हालेलुया। परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। आज हामी प्रभुलाई महिमा दिन जुटेका छौँ। यसको निम्ति, यो समयको निम्ति हाम्रा महान परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद चढाउनेछौँ। हालेलुया। र हामी सबैले आफ्नो शिर निहुर्याएर धन्यवाद चढाउँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि हिजो आज सधैँभरि एक समानका परम प्रभु परमेश्वर येशू राजा, हामी तपाईँलाई हृदयको गहिराईदेखि धन्यवाद चढाउँछौँ। कारण तपाईँ धन्यवादीका परमेश्वर हुनुहुन्छ र दुःखमा सुखमा हर पल हर घडी याद गर्न योग्यको हुनुहुन्छ परमेश्वर तपाईँ। हालेलुया। हो परमेश्वर, आजको यो आशिषमय दिन, यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो अवसरको निम्ति पनि धन्यवाद चढाउँछौँ प्रभु। हामी तपाईँका वचनको सेवामा हामी जुटेका छौँ प्रभुजी। हामीलाई साथ दिनुहोस् प्रभु। तपाईँको आत्माले अँगालेर हामीलाई एक मन एक चित्त भएर प्रभु तपाईँलाई महिमा दिनको निम्ति तयार पार्नुहोस् परमेश्वर। जुन पद, जुन वचनहरू देखाउनु भएको छ प्रभु, त्यसमा तपाईँको आत्मिक प्रकाशन भएको होस् र प्रभु तपाईँको आत्माले हामीलाई हो प्रभु परमेश्वर चलाउनुहोस् परमेश्वर, ताकि तपाईँका दिव्य वचन पढ्न र बुझ्न सकौँ अनि अरूलाई पनि बुझाउन सकौँ र सोही अनुसार वचन अनुरूप तपाईँलाई प्रसन्न पार्दै संसारमा तपाईँले जति दिन हामीलाई राख्नुहुनेछ त्यति दिनसम्म यस ठाउँमा जिएर तपाईँलाई महिमा दिएर प्रसन्न तुल्याउन सकिएको होस् परमेश्वर। धन्यवाद छ प्रभु। यो कार्यक्रमको सुरुदेखि अन्त्यसम्म तपाईँको जीवित उपस्थिति यस हलमा रहेको होस् प्रभु भन्दै यो सङ्गतिको पूर्ण सफलताको कामना गर्दै आशिष माग्छु एकमात्र सत्य र जीवित प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा, आमेन। हालेलुया। आज हामी समर्पण शीर्षकबाट चर्चा गर्नेछौँ, जसलाई अङ्ग्रेजीमा कमिटमेन्ट भनिन्छ। र यो संसारमा भएका मानिसले आफ्ना कुनै पनि उद्देश्य प्राप्त गर्नको निम्ति, विशेष गरेर जीवन प्राप्त गर्नको निम्ति आफू समर्पित भएर लाग्नुपर्छ। र कुनै पनि काम गर्दाखेरि आफू समर्पित भएर लागिएन भने त्यसमा सफलता प्राप्त गर्न सकिँदैन। र समर्थन भन्नाले, समर्पण भन्नाले आफ्नो तन, मन, चल अचल सम्पत्ति वा जीवन कसैलाई वा कुनै कार्यमा पूर्ण रूपमा सुम्पिने काम हो। यो कामलाई समर्पण भनिन्छ। त्यसकारण पवित्र धर्मशास्त्रमा प्रभुका दासदासीहरूले आफूलाई समर्पण गरेका घटनाहरू हामीले प्रशस्त हेर्न पाउँछौँ। जस्तो प्रभुको सेवक स्तिफनसलाई सेवकाईको क्रममा पवित्र आत्माको अगुवाईमा उनले जो बोलिरहेका थिए त्यसमा उत्तेजित भिडले उनीमाथि आक्रमण गर्यो। यति आक्रमण गर्यो कि उनको अब प्राण जाने स्थिति भयो। उनले सहन सकेनन् त्यो ढुङ्गाको पथराव, ढुङ्गाको चोटलाई, अनि दुई घुँडा टेकेर प्रभु येशू तपाईँले मेरो आत्मालाई लिनुहोस् भनेर आफूले आफैलाई आफ्नो आत्मालाई समर्पण गरे र उनले देह त्याग गरे। यसरी हामीले चाहिँ समर्पण हुनु हामी प्रत्येकमा जरुरी कुरा हो, नभई नहुने कुरा हो। र आज हामी भजन सङ्ग्रह को पुस्तकबाट सुरुमा हेर्नेछौँ, 31 अध्यायको 1 पददेखि 5 पदसम्म हेर्नेछौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि सङ्कट अवस्थामा परेको मानिसले परमेश्वरमाथि भरोसा राखेर समर्पण गरेको छ। हामी यस विषयमा हेर्नेछौँ। भजन सङ्ग्रह 31। त्यसकारण हामी प्रत्येकको हाम्रा प्रभु येशू ख्रीष्टमा समर्पण हुनुपर्छ। आफैले आफैलाई सुम्पिनुपर्छ। किनभने यो शरीर उहाँले बनाउनु भयो, जीवनको श्वास उहाँले फुकिदिनु भयो, अनि हाम्रो गाँस बास उहाँले जुटाइदिनु भएको छ, अनि उहाँले दिएको गाँस हामीले दाना हामीले खाएका छौँ, उहाँले दिएको श्वास हामीले फेरेका छौँ, अनि उहाँको खटन अनुसार हामी चलहल गरेका छौँ संसारमा। हाम्रो इच्छाले त एक कदम अगाडि पनि जान सक्दैनौँ, एक कदम पछाडि पनि जान सक्दैनौँ हामी, किनभने सबै उहाँको तय छ। उहाँले तय गर्नुभएको अनुसार सबै कुरा हुँदै आएको कुरा हो। त्यसकारण हामी प्रत्येकको आफ्ना प्रभु येशू ख्रीष्टमा गहिरो सम्बन्ध हुनुपर्दछ र आफूले आफैलाई प्रभुमा समर्पण गरेर अगाडि बढ्नुपर्दछ। त्यो समर्पणताको जीवनले नै हामीलाई कहाँ लैजान्छ त? अनन्त जीवनमा प्रवेश गराउँछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। अब भजन सङ्ग्रह 31 बाट मैले 31 को 1 पदबाट मैले पढ्छु। हे परम प्रभु, मैले तपाईँमा शरण लिएको छु, मलाई कहिल्यै पनि शर्माउन नपरोस्। तपाईँको धार्मिकतामा मेरो उद्धार गर्नुहोस्, मेरो पुकारा सुनिदिनुहोस्, मलाई झट्टै छुटाउनुहोस्। तपाईँ मेरो निम्ति शरणको चट्टान हुनुहोस्, मलाई बचाउने एउटा बलियो गढ हुनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसै कारण तपाईँका नाउँको खातिर मलाई डोर्याउनुहोस्। मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, अर्थात् दुश्मनका चङ्गुलबाट, तिनका पासोबाट हामीलाई छुटकारा दिनुहोस् भनेको। किनभने दुष्टले त हामीलाई ठाउँ ठाउँमा चाहिँ पासो थापेको हुन्छ, कसरी लडाउन सकियोस् भनेर, नाश गर्न सकियोस् भनेर। किनकि त्यसको काम नै नाश गर्ने हो। त्यसमा पनि परमेश्वरको जनलाई त्यसले असाध्यै खेदो गर्छ। त्यसकारण मेरो निम्ति गुप्तमा थापिएको पासोबाट मलाई छुटाउनुहोस्, किनकि तपाईँ नै मेरो आश्रय हुनुहुन्छ। हालेलुया। किनभने हाम्रा परमप्रभु परमेश्वर नै हाम्रा शरणस्थान हुनुहुन्छ र हामीले सङ्कटमा परेको बेला गरेको प्रार्थना सुन्नुहुन्छ, हामीलाई प्रार्थनाको जवाफ दिनुहुन्छ, हाम्रा घटीकमीमा हाम्रो पुकारा सुन्नुहुन्छ। दुख पिर मर्का पर्दाखेरि हामीले उहाँलाई चिच्याउँछौँ, उहाँसँग माग्छौँ, अर्धबिन्ती गर्छौँ, रुन्छौँ, आँसु बगाउँछौँ। उहाँले हाम्रो आँसु खेर जान दिनुहुन्न, हाम्रो आँसुलाई पुसिदिनुहुन्छ र हाम्रा हरेक दैनिक रोजमर्राको जो जरुरतमन्दी कुराहरू छन् ती सबैलाई पुरो गर्दै कुनै चिजको घटी कमी हुन नदिएर अगाडि बढाउनुहुन्छ। किनभने हामीले गरेका प्रार्थना अब छोराछोरीले के को प्रार्थना गर्न लाग्यो भन्ने कुरा पहिल्यै उहाँलाई थाहा भइसकेको हुन्छ। हालेलुया। त्यसकारण तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु। ल हेर्नुहोस्, यहाँ पनि भजनकारले के भने त, तपाईँकै हातमा म मेरो आत्मा सुम्पन्छु, हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। हाम्रो उद्धार प्रभु येशूले गर्नुभएको छ, किनभने उहाँको रगतको मोल तिरेर हाम्रा पाप धोएर पापबाट हामीलाई छुटकारा गराउनु भएको छ प्रभुले। किनभने प्रभु येशू ख्रीष्टको रगतमा के छ? जीवन छ। त्यही भएर प्रभुले भन्नुभयो, जसले मेरो रगत, देह र रगतलाई ग्रहण गर्छ त्योसित अनन्त जीवन छ, जसले मेरो देह र रगतलाई ग्रहण गर्दैन, खाँदैन, त्योसित जीवन छैन भन्नुभएको छ प्रष्टसँग। त्यसकारण हामी प्रत्येकको आफ्ना प्रभु परमेश्वरप्रति समर्पित भएर हामी लाग्नुपर्छ। समर्पणको भावना हुनुपर्छ, आफूले आफूलाई समर्पण गर्नुपर्दछ। हालेलुया, प्रभुको स्तुति होस्। अब हामी नयाँ करारमा हेर्दाखेरि तीतसको पुस्तकमा यस्तो लेखेको पाउँछौँ। तीतसको पुस्तक 3 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई दिलाइदेऊ। अर्थात् जे असल छ त्यही नै गर्नुपर्दछ।
र इमान्दारिता र आज्ञाकारिता हुनुपर्छ। हामीले पनि आफ्नो मसीह जीवन जिउने क्रममा आफ्ना सृष्टिकर्ता प्रभु परमेश्वरप्रति, अर्थात् सृष्टिकर्ता, पालनकर्ता, न्यायकर्ता परमेश्वरप्रति हामी उत्तरदायी हुन सक्नुपर्छ। इमान्दार भएर जिउनुपर्छ। नगर भरेको कुरा गर्नु भएन। इमान्दारिता हुनु पर्यो, आज्ञाकारिता हुनु पर्यो। इमान्दारिता र आज्ञाकारिता भएन भने हामी बेइमान ठहरिन्छौँ। त्यसकारण हामीमा इमान्दारिता हुनुपर्छ, परिपक्व हुनुपर्छ इमान्दारितामा। जे कुरो साँचो हो त्यसलाई साँचो नै रहन दिने, जे कुरो झुटो छ त्यसलाई झुटो नै रहन दिने, त्यो झुटो कुरोलाई छुँदै नछुने, जे साँचो छ त्यसलाई छोटै नछोड्ने, पक्रिराख्ने। हालेलुया। यसो गरियो भने हामी सफल हुन्छौँ, किनकि परमेश्वर सत्य हुनुहुन्छ। हालेलुया। किनभने परमेश्वरले के भन्नुभयो? बाटो, सत्य र जीवन म हुँ। जीवन पनि उहाँ नै हुनुहुन्छ भनेपछि सत्यमा जीवन रहेछ। सत्यमा हामीले स्वर्ग जाने बाटो पाउँछौँ। त्यो बाटो भनेको प्रभु येशू ख्रीष्ट नै हो। हामीले सत्यबाटै सत्यमा चल्यौँ भने हाम्रा गोठाला प्रभु येशूले हामीलाई डोर्याउनुहुन्छ, जीवनको मार्गमा डोर्याउनुहुन्छ। त्यस कारण उहाँका वचनको हामी अमल गर्नुपर्छ र उहाँको जस्तै मन भएर हामी संसारमा जिउनुपर्छ। मुख्य इमान्दारिता हुनुपर्छ। फट्याइ छली फट्याइको काम भनेपछि बिल्कुल बिल्कुल बिन्दुसम्म पनि हुनु हुँदैन। यदि हामीले सांसारिक समर्पण गर्न सक्दैनौँ भने, अर्थात् सांसारिक थोकहरूमा लाई हामीले समर्पण गर्न सक्दैनौँ भने आफ्नो हातमा जे छ त्यो परमप्रभुकै हो भनेर हामीले बुझ्नुपर्छ। जुन शरीर, मेरो शरीर मैले भनेको छु र मेरो आत्मा प्राणले जुन शरीरमा बास गरेको छ यो पनि परमप्रभुकै शरीर हो, उहाँले नै बनाउनु भएको शरीर हो भन्ने हामीले बुझ्नु पर्यो। मेरो आफ्नो भन्ने केही छैन, हामी स्वयं उहाँका हौँ भनेर त्यसरी हामी अगाडि बढ्यौँ भने बल्ल आत्मिक समर्पण गर्न सक्छौँ। हामीले आत्मिक समर्पण आत्मिक रूपमा हामीले समर्पण गर्नुपर्छ। यसको अर्थ के भन्दाखेरि सांसारिक रूपमा संसारको लेखी भनेको छ एक ठाउँ, संसारको लेखी मरेको परमेश्वरमा जागृत भएको भनेको संसारका जति पनि पापमा लैजाने दुष्कर्महरू छन् ती सबैबाट हामी हात धुनुपर्छ, जोगिनुपर्छ। चोरी, हत्या, हिंसा, व्यभिचार, ठगी, होइन, निन्दित काम जे छन् ती सबै जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ ती सबैलाई हात धुनुपर्छ हामीले। तर जुन कुरो असल छ त्यसमा आफू समर्पित भएर लाग्नुपर्छ। त्यो गरियो भने बल्ल हामी इनामको योग्य हुन सक्छौँ। प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि शिक्षा दिने क्रममा धर्मशास्त्रमा हामी भेटाउँछौँ, उहाँले सिक्का माग्नुभयो। एउटा सिक्का मागेर अनि त्यहाँ देखाउनु भयो। देखाउँदाखेरि यो सिक्कामा एकपट्टि अब यो के छ भनेर एकपट्टि देखाउनु भयो। त्यहाँ के रहेछ त? सिजरको चाहिँ छाप रहेछ। सिजर भनेको शासक। अनि अर्कोपट्टि के छ त भने अर्कोपट्टि परमेश्वरको चिन्ह रहेछ। भने जे सिजरको हो त्यो सिजरलाई देऊ, अर्थात् राज्यलाई तिमीले तिर्ने कर, जसले तिमीमाथि शासक गरेको छ त्यसको शासन गर्नेको अधिकारमा त हामी रहनुपर्छ। यहाँ आयो नि उसको तीतसमा पनि शासकहरू र अधिकारीहरूका वशमा रहनु भनेको छ नि त। हामी संसारिक शासकहरूका, राजाहरूका तिनले स्थापित गरेको जो नियमहरू छन्, नीतिहरू छन्, त्यसलाई पालन गरेर बस्यौँ भने पो इमान्दार हुन्छौँ र। अनि बल्ल फेरि राजाहरूका पनि राजाको चाहिँ अधीनमा हामी बस्न सक्ने योग्यका हुन्छौँ। जब सांसारिक राजाको शासनकै कुरा, शासककै कुरालाई मान्दैनौँ, अब सांसारिक राजाको शासकको नियमले त के भन्छ? तैँले चोरी नगर भन्छ, हामी चोरी गर्न जान्छौँ। तैँले लुटपाट नगर भन्छ, हामी लुटपाट गर्न जान्छौँ। होइन, तैँले कसैले बाटोमा ढुकेर चाहिँ कुटपिट गरेर धनमान नलुट भन्छ, हामी त्यही त्यही गर्न जान्छौँ। यो त संसारको शासकको नियम हो नि त। जब यही नियम पालन नगरेर हामी समातिएर जेलमा जान्छौँ भने कसरी राजाहरूका राजा, प्रभुहरूका प्रभुको चाहिँ आज्ञा पालन गर्न हामीले सक्छौँ त? सक्दैनौँ त। त्यसो हुनाले हामी इमान्दारिता, हरेक क्षेत्रमा इमान्दारिता हुनुपर्छ। देशको विद्यमान कानुन धर्मशास्त्र पनि हाम्रो निम्ति ऐन कानुन नै हो, जति पनि नगर भनेको छ त्यहाँ यी कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, त्यस कारण यी कुराहरू नगर भनेको छ नि त। त्यो नगर भनेको कुरा हामीले गर्नु भएन। त्यस कारण प्रभुले के भन्नु, जो कैसरको हो अर्थात् जो शासकको हो, तिमीहरू चाहिँ जनता भएको नाताले शासकले लगाएको करहरू जे छ गर्नुपर्ने, तिरन तारन जे गर्नुपर्ने ती सबै कुरा तिर्देऊ। अनि जो प्रभुको हो प्रभुलाई देऊ। अब प्रभुको हिस्सा के छ त भन्दाखेरि प्रभुले हामीसँग के माग्नु भएको छ त? हामीसँग इमान्दारी माग्नु भएको छ, हामीलाई अनुशासित हौ भन्नुभएको छ, अनि तिम्रो कमाइ अनुसारको आफ्नो दशांश देऊ भन्नुभएको छ, चढाउ भन्नुभएको छ। नगदै मात्रै पनि भन्नुभएको छैन, तिम्रो फसलहरू उब्जनीहरूको पनि दशांश देऊ भन्नुभएको छ। अनि आफ्नो राजी खुसीले पनि देऊ, करले होइन। फेरि कुनै पनि भेटीहरू दिँदाखेरि करले होइन, राजी खुसीले चढाउ भन्नुभएको छ। राजी खुसीले चढाउने, किनभने राजी खुसीले दिएकालाई परमेश्वरले असाध्यै उत्तम भन्नुभएको छ, राजी खुसीले। त्यसो हुनाले चाहिँ हामीले जे परमेश्वरलाई दिनुपर्ने हो, आफूले आदर मान सम्मान गर्नुपर्ने हो, त्यो हामीले गर्नुपर्छ। अनि राज्यमा बसेको हुनाले जुन राज्यमा हामी छौँ संसारमा, प्रभुको पाउदान हो यो पृथ्वी, त जुन राज्य हो त्यो राज्यले लगाएको नीति नियमअनुसार हामीले तिर्नुपर्ने घर कर, धुरी कर, जग्गा कर, के के छन्, व्यवसाय कर, ती सबै हामीले तिर्नु परेको हुन्छ, तिर्नुपर्छ। त्यति गऱ्यो भने बल्ल इमान्दार हुन्छौ भन्नुभयो प्रभुले पनि। त्यति बेला त्यो सम्झाउनु भएको कुरा हो। अब मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा यस्तो लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। आफ्नो सृष्टिकर्ता, आफ्नो पालनकर्ता र आफ्नो न्यायकर्ता परमेश्वरलाई सम्पूर्ण हृदयले भनेको छल कपट रहित ढङ्गबाट, अलिअलि होइन, पूर्णताको साथमा भनेको के हो त? समर्पण गरिएको हृदयले गर्नु पर्यो। हृदय भेटी चढाउँछु प्रभुलाई भनेर भजन त गाउँछौँ हामीले। त्यसरी सम्पूर्ण रूपमा यो भित्री हृदयबाट त्यो समर्पण गरेर हामीले जब प्रभुलाई प्रेम गर्छौँ तब मात्रै त्यो समर्पण भएको व्यक्तिको हृदयमा सिंहासनमा प्रभु पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ? वास गर्नुहुन्छ। यदि यहाँ चाहिँ दुष्टले राज्य गरेको छ, यो हृदयमा दुष्टले राज्य गरेको छ भने यहाँ चाहिँ परमेश्वरको सिंहासन यो हुन सक्दैन, यो कुरा हो। त्यसकारण आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनेको छ। मत्ती 22 को 38 पदमा के भनिएको छ भन्दा, महान र प्रथम आज्ञा यही हो भने, सबैभन्दा ठुलो आज्ञा यही हो। किनभने म व्यवस्थाको पुस्तकमा प्रभुले भन्नुभएको छ 4मा, हे इस्राएल सुन, तेरा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ भनेको छ, एउटा। अनि अर्को 5 पदमा आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नुपर्दछ भनेको छ। किनभने उहाँले हामीले उहाँलाई चिन्नुभन्दा अगाडि नै प्रेम गर्नुभएको छ त। त्यस कारण हामीले प्रेम गर्नुपर्छ। हाम्रो संसारमा तिम्रो सबभन्दा प्रेमिलो चिज के हो भनेर कसैले प्रश्न गर्छ भने, मलाई जसले यहाँ पठाउनु भयो, यो संसारमा पठाउनु भयो र मलाई यो संसारमा रहँदा बस्दा चर्चिनको निम्ति मेरो घर परिवार छोरा नाति नातिना जे दिनुभएको छ उहाँ नै मेरो लागि सबभन्दा प्रिय वस्तु हुनुहुन्छ। हालेलुया। हामी यसरी चाहिँ प्रभुलाई चिन्नु पर्दछ। अनि त्यस्तै अर्को चाहिँ के छ भन्दाखेरि मत्ती 22:39 तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेको छ। आफूलाई जस्तै प्रेम, जति यो शरीरलाई हामीले प्रेम गर्छौँ त्यस्तै आफ्ना छिमेकी वरपरका इष्टमित्रहरूलाई पनि हामीले प्रेम गर्नुपर्छ र आफ्ना भनेर आउने भाइ साथी इष्टमित्र विश्वासी जन जे छन् सबैप्रति त्यही अनुसार प्रेम गर्नुपर्छ भन्ने कुरा यहाँ आयो। अब मत्ती 22:40 पदले के भन्छ त, सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको सार आधार नै यी दुई आज्ञाहरू हुन्। यही कुरालाई लिएर सारा अगमवक्ताहरू है सबैले चाहिँ के गरेका रहेछन् त, प्रचार प्रसार गरेका रहेछन्।
अब पुरानो करारमा यो हितोपदेशको पुस्तकमा गएर हेर्दा 16 अध्यायको 3 पदले के भनेको छ भने, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हाम्रो मनले त एक ठाउँ के लेखिया छ, मानिसको हृदयले असल असल योजनाहरू बनाउँछ, तर त्यसलाई सफल पार्ने त परमप्रभु परमेश्वर नै हुनुहुन्छ भनेको छ। त्यस्तै यहाँ के आयो त, तैँले गर्ने अथवा आँटेका जो भावी योजनाहरू छन् पहिला परमेश्वरमा प्रार्थना गरेर राख्नु, सोध्नु, तब मात्रै ती योजनाहरू सफल हुनेछन्। आफ्ना खुसीले आफ्नो बुद्धिले गर्न थाल्यो भने हुँदैन, प्रभुमा राख्नुपर्छ, सोध्नुपर्छ भन्ने कुरा हो। किनभने हरेक दिन बिहान प्रभुमा समर्पणको प्रार्थना गर्नुपर्छ हरेकले भनेको छ। हामी प्रत्येकले जब हामीले रातभरि सुत्छौँ, भोलिपल्ट हामी जागा हुन्छौँ, अनि भोलिको दिनको निम्ति हामीलाई परमेश्वरले जीवन दिनुभयो भनेपछिलाई यो शरीर, यो जीवन अब दिनभरि आज बिहान अबदेखि उसो दिनभरि प्रभु परमेश्वर यो तपाईँमा मैले यो शरीर, मेरो जीवन, मेरो सबै काम, भावी योजना सबै तपाईँमा समर्पण गरेको छु प्रभु, तपाईँको इच्छाअनुसार मलाई चलाउनुहोस् भनेर दैनिक हाम्रो प्रार्थना हुनुपर्छ। समर्पणको प्रार्थना पश्चातापी ढङ्गबाट आफ्ना भुल गल्ती क्षमा केही छ कि, केही मनमा त्यस्ता खराब दुष्ट भावनाहरू केही उब्जिएका छन् कि, किनभने शैतानले त सूक्ष्म सूक्ष्म रूपमा पठाइदिइरहेको हुन्छ, सूक्ष्म सूक्ष्म एउटा एउटा चाहिँ उटपट्याङ चिजहरू पठाइदिइरहेको हुन्छ, परमेश्वरदेखि टाढा लाने कुराहरू पठाइरहेको हुन्छ। त्यसलाई क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ र यो समर्पणको प्रार्थना दैनिक गर्नुपर्छ। यो गरिएन भने हामी सफल हुन सक्दैनौँ। अब यो जुन त्यसैले मैले सुरुमा पनि भने स्टिफनसको विषयमा, र अघि हामीले भजन सङ्ग्रह 31मा पनि हामी पढ्यौँ, 31:5 पनि फेरि मलाई त्यो पद सम्झन मन लाग्यो। त्यहाँ के भनेको छ भने, तपाईँकै हातमा म आफ्नो आत्मा सुम्पन्छु, हे परमप्रभु, हे सत्यका परमेश्वर, मोल तिरेर मेरो उद्धार गर्नुहोस्। किनभने यो रगतको मोल नतिरिकन उद्धार नहुने, मानिसले जीवन नपाउने भएको हुनाले सृष्टिकर्ता परमेश्वर के गर्नुभयो त, हाम्रा रगतलाई धोई पखाली गर्नको निम्ति, हाम्रा पापलाई पखाल्नको निम्ति वचनद्वारा देहधारी भएर संसारमा आउनुभयो र त्यो अनमोल रगत बगाएर त्यो रगतले हाम्रो पापको मोल तिर्नु भएको छ प्रभुले। किनभने त्यो नभइकन मान्छे शुद्ध हुनै नसक्ने भएर उहाँले रगत बगाउनु पर्यो। एकपटक चाहिँ सृष्टिकर्ताले रगत त्यसरी बगाउनु पर्ने बाध्यता भएर प्रभु येशूले त्यो रगत बगाउनु भएको। त्यस कारण हे प्रभु, तपाईँले बगाउनु भएको त्यो अनमोल रगतले मेरा पाप क्षमा गरिदिनुहोस् भनेको छ यहाँ। र त्यसकारण आफ्ना प्राण, आत्मा, शरीर, हृदय, सिङ्गो जीवन सबै प्रभुमा हामीले समर्पित गर्नुपर्दछ। यो पदअनुसार हामीले त्यही जान्छौँ। जस्तो हामी लुकामा हेरौँ न, यो हाम्रो निम्ति राम्रो सुन्दर दृष्टान्त छ यहाँ। लुकाको पुस्तक 23 अध्यायको 46 पद। लुका 23:46 यसरी लेखिया छ, यो प्रभुले जब प्राण कलवरी क्रुसमा त्यो अत्यन्तै हृदय विदारक कष्टकर मृत्युवरण गर्नुभयो, तपाईँ हामी सबैको पापको निम्ति, हामी सबैका पापको भारीलाई एक्लै बोझलाई, पापको बोझलाई बोकेर कलवरी क्रुसमा चढ्नुभयो। त्यति बेला प्रभुले के भन्नुभयो भने उच्च स्वरले कराएर भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो र पनि यो किन भन्नु पर्यो त भन्दाखेरि उहाँ मानिसको पुत्र रूपमा संसारमा हुनुहुन्थ्यो। त्यसकारण एउटा छोराले, एउटा छोरीले आफ्ना सृष्टिकर्ताप्रति कसरी आज्ञाकारिता भएर काम गर्नुपर्छ भनेर त्यो दृष्टान्त हामीलाई देखाउनको निम्ति उहाँले यसरी भन्नुपर्ने अवस्था हो, नत्र उहाँलाई त्यो भन्नुपर्ने अवस्था त होइन। किनभने जीवन दिन पनि सक्ने, जीवन लिन पनि सक्ने त हो नि उहाँ त। जीवन दिन पनि सक्ने, जीवन लिन पनि सक्ने त्यो अवस्थाको परमेश्वर हो उहाँ त। तर पनि उहाँले यो किन भन्नुभयो त, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु।
उहाँले पिता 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 भनेको कुनै दाढीवाल मान्छेलाई, कुनै बुढो मान्छेलाई भनेको होइन। पिता भनेको पवित्र आत्मालाई भनेको, किनभने पवित्र आत्माबाट प्रभु येशू ख्रीष्टको शरीर बनिनु भएको थियो। कोही संसारिक मानवीय पिताको वीर्यबाट बनेको होइन उहाँको शरीर। जब मरियमको गर्भमा चाहिँ गर्भ भएपछि पवित्र आत्माको छापबाट उहाँको छायाबाट मरियम गर्भवती हुन्छन्। त्यसपछि चाहिँ शारीरिक कोशिका मरियमको गर्भबाट लिएको हुन्छ भने जुन रक्त कोशिका हो, त्यो रक्त कोशिका पवित्र आत्मा स्वयंले निर्माण गर्नुभयो। त्यही भएर येशूको रगत पवित्र भयो भनेर ब्रदर ब्रनमले पनि भन्नुभएको छ। शारीरिक कोशिका मरियमको गर्भबाट लिनुभयो परमेश्वरले र रक्त कोशिका स्वयं पवित्र आत्माले निर्माण गर्नुभयो, किनभने संसारको पाप धुनको निम्ति पवित्र रगतको आवश्यकता पर्ने भएको हुनाले उहाँले त्यसरी निर्माण गर्नुभयो भनेर भनेको अवस्था छ सन्त ब्रनमले। र त्यसकारण प्रभुले पनि अन्तिम अवस्थामा जुन आत्माले म संसारमा चलहल गरेँ, जीवित भएँ, सबै काम गरेँ, अब हे प्रभु अब म यो देह त्याग गर्दैछु, मेरो आत्मा हजुरले उठाउनुहोस् भनेपछि उहाँको के भयो? देह त्याग भयो। त्यस्तै हामीले पनि जब त्यस्तो स्थिति आइसकेपछि कुनै पनि बेला एकपटक त त्यो स्थिति आउँछ नै, हामीले आफ्नो आत्मा चाहिँ के त यो प्राण आत्मा चाहिँ जसले दिनुभएको छ उहाँको हातमा राखिदिनुपर्छ। प्राण आत्मा देह सबै राखिदिएपछि उहाँले लैजानुहुन्छ, उठाउनुहुन्छ। यो कुरा हो। त्यसो कारण हरेक सङ्कटमा, हरेक परिस्थितिमा आफ्नो परमेश्वरमा हामीले भरोसा राख्नुपर्छ र हरेक ठाउँमा हामी चाहिँ इमान्दार हुनैपर्छ। इमान्दार भइएन भने सानो कुरामा पनि हामीले बेइमानी भइयो भने त्यो ठुलो जीवनको धन हामीले पाउन सक्दैनौँ। त्यसकारण हामी एकदमै इमान्दार हुनुपर्दछ। अब अहिलेसम्म त मानिसले गर्न पर्ने समर्पणका कुराहरू मात्रै आयो र प्रभु येशूले गर्नुभएको, आफूले आफूलाई समर्पण गर्नुभएको कुरा आयो। फेरि पनि परमेश्वरले संसारको लागि पनि त समर्पण गर्नुभएको छ नि त। कति ठुलो समर्पण गर्नुभएको छ भन्दाखेरि सुसमाचार यूहन्ना 3 अध्यायको 16 पद पढ्यो भने छर्लङ्गै हुन्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। जीवन पाओस् भनेर परमेश्वरले के गर्नुभयो त? एउटा पुत्र स्वरूप तयार पारेर आफू त्यसैमा रहनुभयो परमेश्वर पवित्र आत्मा स्वरूपमा। र उहाँमा विश्वास गर्ने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने कोही पनि नाश नहोस्, कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको के रहेछ त? महान मुक्ति योजना अनुसारको काम भएको रहेछ भन्ने हामी बुझ्छौँ यसबाट। अब यहाँ पहिलो यूहन्ना 4:9 यस्तो भनेको छ। पहिलो यूहन्ना 4:9 यस्तो भनेको छ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। आमेन। हामी बाँच्न सकौँ भनेर यसरी प्रभु चाहिँ आउनुभएको हो है भनेर पहिलो यूहन्ना 4:9 भन्छ भने, अनि यूहन्ना 6:40 फेरि यस्तो भनेको छ, यूहन्ना 6:40, यूहन्ना 6:40 यस्तो लेखिया छ, किनभने मेरा पिताको इच्छा यो छ कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। त्यसकारण जसले पुत्रको बाटो हेर्छ, प्रभु येशू ख्रीष्टको बाटो हेर्छ र उहाँका आज्ञा पालन गर्छ, उहाँमाथि भर पर्छ, विश्वास गर्छ, उहाँमा मेरो जीवन छ, उहाँले मलाई यो पापको जन्जालबाट पार गर्नुहुन्छ, गराउन सक्नुहुन्छ भनेर जसले विश्वास गर्छ त्यसलाई चाहिँ मैले अन्तिमको समयमा जीवित पार्नेछु भन्नुभयो।
अब रोमी 5:8 लाई यस्तो लेखिया छ, रोमी 5:8, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। हामी पापी छँदा छँदै, हामीले उहाँलाई नचिनेको अवस्थामा पनि उहाँले चाहिँ संसारभरिका पापीको निम्ति सबैको पापको बोझलाई बोकेर उहाँ चाहिँ कलवरी क्रुसमा जानुभयो र मर्नुभयो, चढ्नुभयो। किनभने उहाँले जुन रगत बगाउनु भयो त्यो रगतद्वारा जसले विश्वास गर्छ, विश्वास गर्ने जति हामी धर्मी ठहरिन्छौँ, हाम्रा पाप क्षमा हुन्छ। र जब हाम्रो पाप क्षमा भइसकेपछि परमेश्वरको क्रोध जो संसारमाथि दन्किन्छ भविष्यमा, त्यसबाट हामीले छुटकारा पाउँछौँ। आमेन। किनभने उहाँको रगतले हामीलाई किनिसक्नु भएको अवस्था हुन्छ भनेर यहाँ भनेको छ। अब यूहन्ना 11:25-26 मा यस्तो छ, फेरि 11:25-26 यूहन्नाको, यूहन्ना 11:25-26 मा यस्तो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभुले भन्नुभयो। लाजरस जब मरेको थियो, उनको दिदी मार्थाले रुँदै भनिन्, हे प्रभु, तपाईँ पहिले आइदिनु भएको भए त मेरो भाइ मर्ने थिएन भनेर तिनी रुँदाखेरि प्रभुले सहन सक्नु भएन। त्यसपछि त्यहाँ सम्झाउनुहुन्छ, उहाँले मार्थालाई सम्झाउनुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्यो भने पनि मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, कहिल्यै मर्ने छैन। जसले मलाई विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन, र जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी विश्वास गर्छौ भनेर भन्नुभएको छ। त्यो जीवित हुनेछ भनेर यहाँ चाहिँ यसरी भन्नुभएको छ। त्यसकारण हामी जति पनि मसीह विश्वासीहरू छौँ, हामीले कुनै धर्मको कुरो होइन, यो त कुनै भने ख्रिस्टमा गरेको विश्वास हो। किनभने ख्रिस्टमा गरेको विश्वासले हामी परमेश्वरमा सुरक्षित रहन्छौँ। त्यसकारण परमेश्वरले संसारका मानिस जातिलाई जति प्रेम गर्नुभयो त्यो अतुलनीय छ र उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न। परमेश्वरले सबैलाई समान माया गर्नुहुन्छ। फिलिप्पी 2:6 भनेको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको जस्तो बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन भनेर भनेको छ। उहाँ त स्वयं परमेश्वर हो। परमेश्वरको स्वरूप भएर पनि उहाँले के गर्नुभयो त सेवकको, दासको जस्तो जीवन संसारमा जिउनु भयो। राजाहरूको राजा भएर पनि संसारमा एउटा भिखमङ्गा जस्तो, भिखारी जस्तो, मागन्ता जस्तो भएर जीवन जिउनु भयो। त्यस्तो रूप धारण गर्नुभयो। यहाँसम्म कि उहाँले आफ्ना चेलाहरूको गोडा पनि धुनुभयो। प्रभु येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो। तर अरू अरू सम्प्रदायका मान्छेहरू त चेलाहरूलाई गोडा धुवाउँछन्, तर प्रभुले चाहिँ गोडा धुनुभयो। कति महान हुनुहुन्छ हाम्रो प्रभु भन्ने कुरा हामी यसैमा पनि जान्दछौँ। एफिसीको पुस्तक 1 अध्यायको 7 पदले के भनेको छ भन्दाखेरि, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ भनेको छ। येशू ख्रीष्टले बगाउनु भएको त्यो जुन पवित्र रगत छ, त्यो रगतबाट हाम्रो पापको उद्धार हुन्छ, पाप क्षमा हुन्छ र हामीले चाहिँ पाप क्षमा पाएर नयाँ जीवन, ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्नेछौँ, स्वर्गीय जीवन प्राप्त गर्न पाउनेछौँ भनेको छ। अब कलस्सीको 1:14 पनि यो कुरो लेखिएको छ यस विषयमा। कलस्सी 1:14 हामी हेर्नेछौँ। कलस्सी 1:14 यसरी बोलिएको छ यहाँ, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। आमेन। प्रभु येशू ख्रीष्टमा मात्रै हाम्रो उद्धार छ, पापको क्षमा छ। उहाँ एकमात्र हाम्रो संसारको उद्धारक हुनुहुन्छ। त्यस हुनाले तपाईँ हाम्रो पाप धुने एउटा मात्र चिज हो प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत। किनभने जुन रगतमा जीवन छ, येशूको पवित्र रगत बाहेक अरू कुनै चिजले मानिसको पाप पखालिन सक्दैन। यदि पाप कटनी हुन्थ्यो भने पशुको रगत त कति बगाउँथ्यो बगाउँथ्यो। पुरानो करारमा हेऱ्यो भने हामी पाउँछौँ बाइबलमा, त्यसमा जीवन छैन। त्यसकारण येशूको रगतले मानिसको सारा पापलाई धुँदछ, येशूको रगतमा जीवन छ, सामर्थ्य छ भनेर चाहिँ धर्मशास्त्रले बताएको छ। त्यसकारण हामी आफ्ना महान प्रभु परमेश्वर, हाम्रा एकमात्र मूल गोठालो, हाम्रो एकमात्र प्रधान पुजारी प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ, जसलाई हामीले व्यक्तिगत रूपमा आफ्नो उद्धारकर्ता, मुक्तिदाता भनेर हामीले ग्रहण गरेका छौँ, उहाँमा नै हामीले घुँडा टेकेर दैनिक रूपमा आफूले आफूलाई समर्पण गर्नुपर्छ। उहाँका सत्यको वचनलाई पक्रिराख्नुपर्छ। धर्मशास्त्रले भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन मन चाहिँ प्रभु येशू ख्रीष्टमा थियो। त्यस्तै मन लिएर हिँड्यौँ भने, त्यस्तै विचार, उहाँको जस्तै विचार बोकेर हिँड्यौँ भने र संसारमा हामी निष्पाप जीवन हामीले जियौँ भने अवश्य पनि हामी इनामको योग्य हुनेछौँ। इनामको योग्य हुनको निम्ति समर्पण एउटा साँचो विश्वासीमा हुनुपर्ने अपरिहार्य गुण हो। यदि त्यो छैन भने उसको विश्वास चाहिँ देखावटी विश्वास मात्रै हुन्छ। त्यस्तो देखावटी विश्वासले मानिसले जीवन प्राप्त गर्न सक्दैन। त्यसकारण हामी आफैले आफैलाई सोचौँ के वचनमा धर्मशास्त्रमा भनिए जस्तै स्तिफनस जस्तै म आफूले आफूलाई प्रभुमा समर्पण गर्न तयार छु त भनेर हामी आफैले आफूलाई सोचौँ। त्यो आफ्नो निर्णय आफै गर्ने हो। त्यसकारण हामी प्रभुमा समर्पित हुनुपर्दछ। अब आफैले आफैलाई जाँच्ने हो, म प्रभुमा कतिको समर्पित भएर लागेको छु, मेरो विश्वास प्रभुमा कति हदसम्म छ भनेर आफैले आफैलाई जाँच्ने हो, चेक गर्ने हो र प्रभुमा निरन्तर गरेको सेवा कहिल्यै पनि खेर जाँदैन। र त्यसकारण चाहिँ प्रभुले के भन्नुभयो त, यति दयालु परमेश्वर हुनुहुन्छ। मत्ती 11:28 भन्नुभयो, हे सबै मेहनत गर्ने र बोझले दबिएकाहरू हौ, तिमीहरू म कहाँ आऊ, मैले तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। यति मिठो गरी संसारभरिका पापीहरूलाई, चाहे हिन्दू होस्, चाहे सिख होस्, चाहे बौद्ध होस्, चाहे इसाई होस्, जोसुकै परिवारमा जन्मेको होस्, एउटा मानव भएर जो कोही जन्मेको छ भने ती सबै मानव जातिलाई, सिङ्गो मानव जातिलाई तिमीहरू म कहाँ आऊ, तिम्रो दुःखको भारी ममा बिसाऊ, मैले तिमीहरूलाई विश्राम दिनेछु। 19 पदमा भन्नुभएको छ, मसित सिक, मेरो जुवा हलुको छ, किनभने म कोमल र नम्र विनम्र हृदयको छु पनि भन्नुभएको छ अगाडि गएर। यस्ता महान प्रभुलाई हामीले चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन। उहाँमा समर्पित भएर लाग्यौँ भने त्यो हामी प्रत्येकले उहाँप्रति गरेको सेवा कहिल्यै पनि खेर जाने छैन भन्दै आजको यो वचनको भाग यहीँ पुरा हुन्छ। परमेश्वरले सबैलाई आशिषित गरून्। आमेन। हामी धन्यवाद दिउँ। महान स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आज जुन शीर्षकमा, समर्पणको शीर्षकमा जुन वचनहरू देखाउनु भयो प्रभु, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै नै कति मिठो वचन तपाईँले हामीलाई देखाउनु भयो परमेश्वर। साँच्चै नै हामी तपाईँको वचनमा लेखिए जस्तै गरी दत्तचित्त भएर तपाईँको सत्य शिक्षालाई पछ्याएर हामी अगाडि बढ्न सकौँ, अरूलाई पनि हामीले सिकाउन सकौँ, डोर्याउन सकौँ, प्रेरणाको स्रोत बन्न सकौँ, जसबाट तपाईँको महिमा हुन सकोस् प्रभु। धन्यवाद छ प्रभु, जति दिन तपाईँले हामीलाई यस संसारमा राख्नुहुन्छ त्यति दिनसम्म एक चित्त एक मन भएर तपाईँमा समर्पित भएर आत्मिक रूपले, आर्थिक रूपले, शारीरिक रूपले तपाईँ महान परमेश्वरमा समर्पित भएर हामी लाग्न सकौँ, जसबाट तपाईँको महिमा हुन सकोस्। यिनै इच्छा आकाङ्क्षा र तपाईँप्रति भरोसा राख्दै हामी विश्वास गर्छौँ, तपाईँमा हामीले गरेको सेवा कहिल्यै पनि खेर जाँदैन। त्यसको एक एक मूल्याङ्कन तपाईँले गर्नुभएको छ भन्ने कुरामा हामी दृढ विश्वासमा रहँदै फेरि पनि तपाईँले देखाउनु भएको पदचिन्हलाई, बाटोलाई पछ्याउने आँट गर्दै यही आशा र भरोसाको साथमा धन्यवादको प्रार्थनाको भेटी चढाउँछु सत्य र जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले सबैको हृदयमा बास गरेका हुन्। आमेन। सबैको जीवनमा परमेश्वरको अनुग्रह रहेको होस्, प्रभु येशू ख्रीष्टको अनुग्रह रहेको होस्। आमेन, आमेन, हालेलुया। जय मसीह।